धेरैजनाले के गर्नुहुन्छ, आफ्नो मोबाइल जब हराउँछ अब त्यसपछि मोबाइलको के राख्नुपर्ने थियो, कसले मोबाइल खोज्न सकिन्छ, कसले मोबाइल खोज्नको लागि रिपोर्टहरू गर्न सकिन्छ, त्यो पनि थाहा हुँदैन धेरैजनालाई। धेरैजनालाई त्यो कुराको पनि ख्याल हुँदैन, कसले गर्दा मोबाइल भेटिन सकिन्छ भन्ने। यदि तपाईँ पनि यस्तै समस्यामा फस्नुभएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मोबाइललाई हराउनुभन्दा अगाडि के कुरा नोट गरेर राख्ने भन्ने विषयमा मैले आज भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हो, यस्तै समस्यामा तपाईँहरू पनि फस्न सक्नुहुन्छ। त्यस्तो समस्याबाट बच्नको लागि के गर्नुहोला भने तपाईँले आफ्नो मोबाइल नयाँ किन्ने बित्तिकै अथवा सेकेन्ड ह्यान्ड किने पनि केही पनि फरक पर्दैन। तपाईँले जानिराख्नुपर्ने, नोट गरेर राख्नुपर्ने कुरा के छ भने तपाईँले आफ्नो फोनमा रहेको डायल प्याडलाई ओपन गर्नुहोला। त्यसपछि डायल प्याडमा तपाईँले यहाँनिर *#06# डायल गरेर यहाँनिर IMEI number छ नि, यो चाहिँ तपाईँले नोट गरेर राख्नुहोस् अथवा यो फोटो स्क्रिनसट गरेर राख्नुहोस्, कसैलाई सेन्ड गर्नुहोस्। मोबाइल हराइहाले पनि यो भेटिने ठाउँमा राख्नुहोस्। यसले नै तपाईँले पुलिस रिपोर्ट गर्न सक्नुहुनेछ, लोकेसनहरू ट्र्याक गर्न सक्नुहुनेछ आफ्नो मोबाइलको। त्यो हुँदा तपाईँले के गर्नुहोस् भने आफ्नो मोबाइल बाहेक अन्त कतै राख्नुहोस् यो डकुमेन्टलाई। यो डकुमेन्ट नै हो तपाईँको लागि, किनभने मोबाइल खोज्ने हरायो भने यही नै हो आधार। अरू कसैले तपाईँको मोबाइल भेटिने, खोज्न मिल्ने। अब तपाईँ मोबाइल हराएर पुलिस रिपोर्ट गर्न जानुभयो भने सुरुमै IMEI number माग्छ। IMEI नम्बरको लागि यो सेभ गरेर राख्नु पर्यो। अब मोबाइलमा छ भनेर राख्नुभयो भने त मोबाइल हरायो, मोबाइलसितै गयो, तपाईँलाई थाहा हुँदैन। त्यो हुँदा यसलाई स्क्रिनसट गरेर राख्नुहोस् अथवा टिपेर राख्नुहोस्, नोटमा टिपेर राख्नुहोस्। यति गर्नुभयो भने सजिलैसँग तपाईँले आफ्नो हराएको मोबाइल भेटाउन पनि सक्नुहुनेछ, खोज्नको लागि सजिलो पनि हुन्छ। त्यो हुँदा यसलाई ख्याल।